साउन महिना सुरु भएसँगै सुदूरपश्चिम प्रदेशका राणा थारू र कठरिया थारू समुदायमा साउनको डोला साउनिया डोलाको रौनक सुरु भएको छ। दुवै समुदायको बसोबास रहेका गाउँमा पूजा आजा सहित विधिपूर्वक डोला राखेसँगै यसको रौनक सुरु भएको हो। राणा थारूले साउन साउनकी डोला र कठरिया थारूले साउनिया डोला भन्ने गरी खेल्ने र रमाउने तरिका भने मिल्दोजुल्दो छ। कैलाली कञ्चनपुरमा बस्ने राणा थारू बस्तीमा श्रावण कृष्ण पक्ष प्रतिपदाको दिन साउनकी डोला राखिएका छन्। काठको चारवटा खम्बा गाडेर त्यसको बीचमा काठकै बलियो डन्डी राखी डोला तयार पारिएको छ। डन्डीमा बलियो डोरी बाँधेर त्यसमा काठको फल्याक राखेर गाउँका महिला सामूहिक रूपमा डोला पिङ्क खेल्ने चलन यो समुदायमा रहेको छ। राणा थारू समुदायमा साउन महिनामा परम्परादेखि नै डोला राख्ने र खेलेर रमाउने चलन रहेको नेपाल आदिवासी जनजाति महासंघ कञ्चनपुरका सचिव साहेब राणाले जानकारी दिए। उनका अनुसार डोलालाई सजाएर महिलाले लोक भाकामा लोकगीत गाउने र झोलामा झुल्दै खेल्दै रमाउने चलन रहेको छ। डोला खेल्ने महिलामा उत्साह थप्नका लागि पुरुषले ठुलो आवाजमा गीत गाएर रमाउने चलन छ। साउनको डोला खेल्ने र रमाउने क्रम श्रावण शुक्ल पक्ष द्वितीयसम्म चल्छ। द्वितीयाको दिन दिदीबहिनी, दाजुभाइ र भतिजाको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै तीज व्रत बस्ने गरेको पूर्व प्रदेश सभा सदस्य मालामती राणा थारू बताउनुहुन्छ। तीजमा महिलाले डोलामा राखिएको डोरी काटेर सेलाएपछि साउनको डोलाको उत्सव समापन हुने गरेको उनको भनाइ छ। तीजमा समही गुलगुला, परपरा लगायतको परिकार खाने चलन छ। यसैगरी कैलालीमा बसोबास रहेको कठरिया थारू बस्तीमा पनि साउनिया डोला राखिएको छ। विभिन्न गाउँमा विधि रीतिपूर्वक डोला राखेर सजाएको स्थानीय अर्जुन कठरियाले जानकारी दिए। उनका अनुसार कठरिया थारू समुदायमा एक पाख अर्थात् 15 दिनसम्म साउनिया डोला खेल्ने र रमाउने चलन छ। साउन 13 गतेसम्म गाउँमा साउनिया डोला खेल्ने जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।